कमसेकम देशव्यापी आन्दोलन हुन्छ।
यस्ता जाबा आन्दोलन बहिष्कार गरिन्छ साथीहरू। जेनजीको रगतलाई न्याय दिनको लागि हत्यारालाई कारवाही गर्न लगेको झोलेहरू सडकमा आएर आन्दोलन गर्छन् रे। त्यो झोलेहरूमा तपाईँहरूको छोराछोरी पर्न सक्छन्, त्यो झोलेहरूमा तपाईँहरूको बाउआमा पर्न सक्छन्, ख्याल गरून्। हत्यारालाई कारवाही गर्दाखेरि आन्दोलन गर्ने हाम्रो देश होइन साथीहरू। हामी नागरिक सभ्य भइसक्यौँ, नागरिकले बुझेका छौँ के भएको थियो 23-24 गते र अहिले कारवाही गर्न खोज्दाखेरि आन्दोलनमा उत्रिने कुरा कसैले नि सहमति जनाउँदैनन्। मैले पनि बुझेका छौँ र देशका जनताले पनि बुझेका छन्, सबै भएभरका सबै। हामी त्यो आन्दोलनमा हुँदैनौँ, हाम्रा साथीभाइहरू त्यो आन्दोलनमा हुँदैनन्, हाम्रा बाबुआमा पनि त्यो आन्दोलनमा हुँदैनन्। हामीले त वाह वाह गर्नुपर्छ यो सरकारको त। कमसेकम जेनजीलाई न्याय दिनको लागि बाटोमा हिँड्न त थाले, सुरुवात त भयो। आन्तरिम सरकारले गर्न सकेन ठिक छ, तर यो त एउटा थायी सरकार बन्यो 5 वर्षको, यिनीहरूले त हामीलाई न्याय दिनुपर्छ। र नेपाली जनता आन्दोलनमा आउने होइन, आन्दोलन गर्नेहरूलाई ठिक ठाउँमा लगाएर फेरि प्रहरीका लगाएर बुझाउने काम मात्र गर्छ। स्टेसन बनाएर जिल्ला जिल्लामा कोही आन्दोलनमा आउँदैनन् साथीहरू। यति कुरा ढुक्क रहनुहोस्। देश अब विकास र शान्तिको बाटोपट्टि लम्किसक्यो। अन्यायमा परेका व्यक्तिले न्याय पाउँछन्। जेनजी अन्यायमा परेका हुन्। जेनजी आन्दोलनबाट हाम्रा साथीहरूले न्याय जसरी नै पाउनुपर्छ र त्यसको लागि हत्यारालाई कारबाही हुनुपर्छ। देशव्यापी आन्दोलनको कुरा नगरे हुन्छ कसैले पनि।